अति नै सुमधुर आवाजको साथ आफ्नो कला देखाएर गइसक्नु भएको छ। पक्कै पनि यहाँहरूलाई उक्त गायन मन पर्यो होला, यहाँहरूलाई मन पर्यो नि होइन? एकदमै मन पर्यो भने कृपया गरी कलाकारलाई पक्कै पनि कि त भिनाजुलाई साली, कि त खेतमा हाली, कि त कलाकारलाई ताली भन्छन्, यसरी तालीले साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। हस् त, मैले सृजनाका सँगसँगै गायनलाई अगाडि बढाएको छु। मैले भनिरहेको छु, पक्कै पनि उद्घोषण कला अनि उद्घोषक कला पक्कै पनि एउटा अतुलनीय योगदान खेलेको हुन्छ। कार्यक्रममा हजारौँ अनि लाखौँ दर्शक श्रोताहरू माझ जति पनि व्यक्तित्वहरू उभिनु भएको छ, उहाँहरूलाई कब्जामा राखेर, पक्कै पनि आफ्नो कब्जामा राखेर कार्यक्रमलाई रोचक बनाइरहेको हुन्छ। तिनै रोचक कार्यक्रमहरू प्रस्तुत गर्नको निमित्त हेरिसबर्गमा धेरैजना उद्घोषकहरू जन्माइसक्नु भएको छ। आदरणीय दाजु केशव घिमिरे बैरागी माइलाज्यूले उहाँको प्रशिक्षणमा जम्मा हामीले 8जना विभिन्न समूहका व्यक्तित्वहरू, विभिन्न ठाउँबाट व्यक्तित्वहरू पाएको थियौँ। तिनै 8जना व्यक्तित्वहरूले समग्र रूपमा विशेष गरी उद्घोषण तालिम सम्पन्न गर्नुभएको थियो। पक्कै पनि उक्त उद्घोषण तालिममा सहभागी हुनुभएका व्यक्तित्वहरूलाई आज त्रिवेणी साहित्य मञ्च हेरिसबर्ग विशेष उहाँहरूलाई प्रमाणपत्र दिने व्यवस्था मिलाएको छ। पक्कै पनि प्रमाणपत्रमा मात्र नभएर उहाँहरूलाई हौसला दिनको निमित्त पनि त्रिवेणी साहित्य मञ्च लागि परेको छ। यसै गरी प्रमाणपत्र वितरण कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको निमित्त आदरणीय दाजु केशव बैरागी माइलाज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।